नमस्ते सबैजनालाई, स्वागत छ तपाईलाई। हामीले शिक्षक सेवा आयोगको नियमावली 2057 पढिरहेको थियौँ है। ठिक। शिक्षक सेवा आयोगको नियमावली 2057 मा धेरै कुराहरू पढेथ्यौ, अझै धेरै कुरा पढ्न बाँकी नै छ हैन। ल, हामी अन्तर्वार्ताको कुरा गरिरहेथ्यौँ र अन्तर्वार्तामा छुट अन्तर्वार्ताको कुरा छ। अन्तर्वार्ताको कुरामा हामीले हेरिसकेथ्यौँ के भने अन्तर्वार्तामा यो अन्तर्वार्ता टोटल 25 अङ्कको हुन्छ। यहाँसम्म मैले भनेको थिएँ तपाईँलाई। यो 25 अङ्कमा के हुन्छ भने 5, त्यसपछि 5 र अर्को 15 अङ्क। यो 15 अङ्क भनेको वास्तविक अन्तर्वार्ताको हो हैन। यो वास्तविक अन्तर्वार्ताको अङ्क छ। यसमा के गर्नु पर्यो? 35% भन्दा कम र 70% भन्दा 35% भन्दा कम र 70% भन्दा बढी यदि दियो भने स्पष्ट कारण अर्थात् यसलाई कैफियत भन्छ, कैफियत त्यो लेख्नु पर्छ। त्यसैले तपाईको लागि कुनै पनि व्यक्तिले कैफियत लेख्न चाहँदैन। त्यसो भए 15 मार्कमा 70 भन्दा बढी र 35 भन्दा कम तपाईलाई दिँदैन है। अब रह्यो कुरा यो 5 अङ्कको र यो 5 अङ्कको। यो 5 अङ्क भनेको राहत वा करार शिक्षक, त्यो पनि कुन सोही तहको, सोही तहमा कार्यरत। हेर्नु, यदि उदाहरणको लागि प्राविको छ त प्रावि तहमै कार्यरत हुनु पर्यो, निमाविको छ त निमावि तहमै कार्यरत हुनु पर्यो। यदि राहत वा करार शिक्षक छ भने प्रति वर्ष, एक वर्षको भनेको प्रति वर्ष 0.5 अङ्कका दरले बढीमा कति त 5 अङ्क पाउँछ। एउटा यो भयो। अब यहाँ यो 5 भनेको के हो हैन? यो 5 भन्नाले केलाई जनाउँछ भनियो भने ठ्याक्कै तपाईको योग्यताको लागि दिएको छ। अब यसलाई न्यूनतम योग्यता भन्छ। न्यूनतम योग्यता, यो भनेको न्यूनतम योग्यता हो र अर्को माथिल्लो योग्यता पनि हुन्छ। शैक्षिक योग्यताको 5 अङ्क हो। अब यहाँ न्यूनतम योग्यता र माथिल्लो योग्यताको अर्थ तपाईँ राम्रोसँग बुझिहाल्नुहुन्छ त यो कुरा बुझिहाल्नुहुन्छ। जस्तो इक्जाम्पलको लागि प्रावि तहमा भर्नको लागि वा निमावि तहमा भर्नको लागि मिनिमम योग्यता भनेको +2 पास हो नि त हो। यो भनेको के हो? न्यूनतम हो। न्यूनतमलाई के भनियो? मिनिमम भनियो। बुझ्नुहोस् राम्रोसँग, बुझिहाल्नुहुन्छ। अब उदाहरणको लागि तपाई पनि यो हैन न्यूनतम योग्यता पाउनु भएको छ त प्राविमा भर्नुभयो, तपाईले पनि प्राविमा भर्नुभयो। अर्को व्यक्ति के गर्छ, जो स्नातक गरेको छ अर्थात् बीएड गरेको छ, मान्नु तपाईकै कुनै साथी बीएड गर्यो त उसको न्यूनतम त +2 नै हो नि, अनि प्राविको लागि न्यूनतम योग्यता +2 भयो। यो भनेको कुन योग्यता भयो? माथिल्लो योग्यता भयो, माथिल्लो योग्यता भयो। अब हेर्नु यहाँ फरक कहाँ पर्छ? यदि दुवैजना हैन, दुवैजना ठ्याक्कै के गरेको छ त न्यूनतमै योग्यता पाएको छ त यसले पनि यदि फर्स्ट डिभिजन छ, सेकेन्ड डिभिजन छ र थर्ड डिभिजन छ, पहिलो कुरा यो बुझ्नु, न्यूनतम योग्यता वापत कति अङ्क? 3 अङ्क, 3 अङ्क। माथिल्लो योग्यता वापत कति अङ्क? 2 अङ्क, 2 अङ्क पायो। अब यदि यो न्यूनतम योग्यतामा फर्स्ट डिभिजन छ, कुनै व्यक्ति फर्स्ट डिभिजन पायो, कुनै व्यक्ति फर्स्ट डिभिजन पायो भने 3 अङ्क भेट्छ उसलाई। सेकेन्ड डिभिजन पाएको छ भने 2 अङ्क पायो। र यदि ऊ थर्ड डिभिजन छ न्यूनतम वालामा भने उसले 1 अङ्क पनि पायो। यहाँ 3 अङ्क र 2 अङ्क, ए यहाँ थर्ड डिभिजनको अङ्क छैन है, नत्र त 6 भइहाल्छ नि त। यदि ऊ फर्स्ट डिभिजन छ 3 अङ्क पायो, सेकेन्ड डिभिजन छ 2 अङ्क पायो। अब यता भनेको तपाईँको मान्नु माथिल्लोमा यदि ऊ फर्स्ट डिभिजन छ, यदि ऊ फर्स्ट डिभिजन छ भने उसले कति पायो त? 1 अङ्क पायो, सरी 2 अङ्क पायो है। यदि ऊ फर्स्ट डिभिजन छ त 2 अङ्क पायो। यदि ऊ सेकेन्ड डिभिजन छ त 1 अङ्क पायो। अब मान्नु उदाहरणको लागि यदि कोही फर्स्ट डिभिजन छ त 3 अङ्क यताको पायो, यता पनि फर्स्ट डिभिजन छ भने 2 अङ्क पनि पायो, यताको फर्स्ट डिभिजन 2 अङ्क पायो त 3 2 5, 5मा 5 यदि पायो। कोही यता सेकेन्ड डिभिजन छ, यता पनि सेकेन्ड डिभिजन छ त उसले 3 अङ्क पायो, तब पनि माथिल्लो योग्यता वाला न्यूनतम योग्यता भन्दा जहिले पनि मार्क बढी ल्याउँछ। अनि त्यस्तो व्यक्तिहरूको बोर्ड क्लियर छैन हो, कसैको बोर्ड क्लियर छैन भन्नुहोस् त? बोर्ड क्लियर छ कि छैन अलिकति भनिदिनु पर्यो। इक्जाम दिन्छु, टेस्ट रिजल्टमा ब्ल्याङ्कमा कसैको के भनिरहेछ? कसैले छैन सर, कसैले छ सर भन्नुहुन्छ, धेरैजनाले छैन भन्नुहुन्छ। सुन्दरमजीको छ, स्यान्डीजीको छ, ठिक छ भनिराख्नु भएछ। बोर्ड ठिकै हो, जस जसको समस्या छ उहाँहरूको नेटको समस्या होला है। इक्जाम दिन्छु तर टेस्ट तर रिजल्टमा ब्ल्याङ्कमा कसको ओ एक्स, कसैको 1 एक्स, यो के हो? यो सबैको आउँछ, कसै कसैले मिस्टेक गरेको होला भने यस्तो आउनु पर्ने हो, अदरवाइज तपाईँहरूको त राम्रै आउनुपर्छ। ल बोर्ड अमृताजीले छैन भन्छ, छैन छ, सबैजनाले आफ्नो हिसाबले भनिराख्नु भएछ। ओके, बोर्ड क्लियर अहिले ठिक छ? अहिले ठिक छ भन्नु त? अहिले ठिक छ कि छैन भन्नुहोस्? क्लियर छ। ए ल ल, जस जसको अजय, अजय दिमाग छ अलिकति कि छैन? च्याटमा कसरी कुरा गर्नुपर्छ तपाईँलाई अहिलेसम्म थाहा छैन? तपाईँ भोलिको टिचर बन्ने विद्यार्थी, टिचर बन्ने व्यक्ति हो नि त। यस्तो यो होइन अनावश्यक कमेन्टहरू गर्न त मिलेन नि त। एक त तिमीलाई, जबकि विद्यार्थीलाई तिमी प्रयोग गर्न मिलेन। अहिलेको तपाईँ साइकोलोजीमा र अहिलेको शिक्षा नीतिमा के पढ्नुहुन्छ? विद्यार्थीलाई पनि तपाईँ नै भरेर सम्बोधन गर्नुपर्छ। एउटा त तपाईँको यो शब्द आयो तिमीलाई, र अर्को आयो पागल। यो एकदमै नराम्रो कुरा हो है। यसबाट तपाईँको मानसिकता कति खराब छ र तपाईँ कति लेभलको मान्छे हो भन्ने मान्छेले सजिलै बुझ्छ। आज भन्दा अब त लास्टै हो यो, मैले केही भन्दा पनि तपाईँलाई दुःखै लाग्छ हैन? तर यस्तो मानसिकता नहुँदा राम्रो है। तपाईँको व्यवहारबाट अब मलाई यस्तो दुःख लागेको छ भने तपाईँको साथीहरूलाई कति दुःख लागेको होला त्यसको म शब्दमा बयानै गर्न सक्दिनँ। र यस्तो व्यक्ति जतिसुकै प्रगति गरे पनि लास्टमा रिलेसनसिपमा केही हात लाग्दैन है। ल यता हेर्नु, न्यूनतम योग्यता 3 अङ्क, फर्स्ट डिभिजन छ भने 3 अङ्क, सेकेन्ड डिभिजन छ भने 2 अङ्क, यहाँ थर्ड डिभिजनको पनि कुरा गरेको छ।
मलाई लाग्यो छैन तर छ है। यो यस्तो, त्यसपछि माथिल्लो योग्यतामा यो। यतिसम्म बुझ्नुभयो कि केही गाह्रो छ? र यसमा अब नोट दिएर तपाईँ के बुझ्नु भने, नोट दिएर 5 अङ्क भइ नै हाल्यो, ल ठिकै छ, छोडिदिनु, यति हो है, यति भयो। अब छुट अन्तर्वार्ताको कुरा गरौँ। सरी, मबाट होइन, तपाईँ आफ्नो साथीहरूबाट माग्नुहोस्, किनकि उहाँहरूले चित्त दुखाउनु भएको छ नि त। टोटल त 60 भयो नि, यसमा टोटल 60 भयो र केमा 60 भयो? 6 भयो। ए होइन, 6 भयो भन्नुको मतलब यस्तो, 6 भयो भनेको तपाईँले यो र यो दुवै जोडेर, म पनि ठ्याक्कै त्यही थियो दिमागमा, त्यही भएर मैले भने कि थर्ड हुँदैन, तर थर्ड हुन्छ। तपाईँलाई यो र यो दुवै जोडेर कति आउनु पर्यो? 5 आउनु पर्यो। यो बुझिहाल्नुहोस् है रविशङ्करजी, यहाँ कन्फ्युजन हुन सक्छ होइन, ठ्याक्कै एकचोटि त मलाई पनि भएको थियो नि त। अब के छ भने मान्नु इक्जाम्पलको लागि कुनै व्यक्ति फर्स्ट डिभिजन पायो, इक्जाम्पलको लागि यहीँ हेर्नु न, इक्जाम्पलको लागि कुनै व्यक्ति फर्स्ट डिभिजन पायो होइन, इक्जाम्पलको लागि कुनै व्यक्ति फर्स्ट डिभिजन पायो भने उसले कति पाउँछ? 3 पाउँछ। अब यता पनि मान्नु कुनै व्यक्ति फर्स्टै डिभिजन पायो त 3 2 कति भयो? 5 भयो। यो प्रमाणित भयो। अब दोस्रो हेर्नुहोस्, यदि कुनै व्यक्ति न्यूनतम योग्यता उसको कति छ? 2 छ, सेकेन्ड डिभिजन हो नि त। यताको यदि मान्नु फर्स्टै डिभिजन पायो भने उसले कति पायो त? 2 नै पायो। त्यसो भए कति भयो? 4 भयो। अब यता पनि उसले थर्ड डिभिजन छ मान्नु, यता थर्ड डिभिजन छ त उसले मिनिमममा 1 पायो, माथिल्लोमा यदि फर्स्टै डिभिजन छ भने 2 पायो, त्यसो भए उसले 3 नै पायो। त बढीमा म्याक्सिमम दुवैतर्फ फर्स्ट डिभिजन हुनेवालालाई पनि कति पायो त? 5 पायो, त्यसैले 6 हुँदैन। क्लियर भयो रविजी? अब त क्लियर भयो नि? ल अब त्यसपछि छुट अन्तर्वार्ताको कुरा छ। यो पनि धेरै सोध्ने क्वेसन हो है। छुट अन्तर्वार्तामा के हुन्छ? अब छुट अन्तर्वार्तामा क्वेसन तपाईँले कसरी सोध्छ? ठ्याक्कै कति दिनभित्र निवेदन दिनुपर्छ र कति दिनभित्र छुट अन्तर्वार्ता लिन्छ है त। देहायका कारणमा छुट अन्तर्वार्ता देहायका कारण, देहाय भनेको तल दिएका कारणहरूमा, कारणमा। अब त्यो कुन कुन कारण हुन सक्छ? एउटा त भवितव्य, अर्को तपाईको सरकारी कामकाजबाट, सरकारी काजको कारणबाट अनुपस्थित, भवितव्य परेमा, सरकारी कामकाजको कारणबाट अनुपस्थित भएमा, दुईटा भयो। तेस्रो कारण के भन्छ भने यदि तपाईको घरमा त्यस्तै पर्यो त क्रिया बस्नु पर्यो भने, क्रिया बस्नु परेमा, इमर्जेन्सी हो नि त यो सब। अर्को तपाईको के छ? सुत्केरी भयो कुनै महिला शिक्षिका, अब अन्तर्वार्ता भन्दा पहिला नै सुत्केरी भयो हैन, त यस्तो अवस्थामा त गाह्रो हुन्छ नि त। त दुई भयो। भस किसु अ, अबाट अशक्त बिरामी भएको कुरा चिकित्सकबाट प्रमाणित भएमा, चिकित्सकबाट प्रमाणित भएमा। अब यहाँ तपाईले भवितव्य भन्नाले के बुझिन्छ? भवितव्य भन्नाले बोर्ड त अब क्लियर छ भन्दै हुनुहुन्थ्यो तपाईँहरू, अब फेरि तपाईँको समस्या आयो। भवितव्य भन्नाले ठिक छ कि छैन? भवितव्य भन्नाले बाढी पहिरो गई बाटो बन्द हुने कारण भन्नाले के हो त? भवितव्य हो है। भवितव्य भनेको यस्तो हुन्छ। छ क्लियर? ए ए ए ठिक छ। त्यो लाइट अलि बढी छ, ओके, लाइट अलि कम गर्नुहोस् त। ल, त्यो सेटिङहरू हुँदैछ, तपाईँहरू भन्दै गर्नुहोस् के कस्तो अवस्था छ, अनि त्यस पछाडि हामी पढाउँदै गरौँ है। अब यो छुट अन्तर्वार्ताका लागि तपाईँलाई भन्छ, छुट अन्तर्वार्ताका लागि, छुट अन्तर्वार्ताका लागि निवेदन दिने कति दिनभित्र भनियो भने 10 दिनभित्र र अन्तर्वार्ता लिइसक्नु पर्ने कति दिनभित्र त? 15 दिनभित्र। तपाईँ के सम्झिनु कि यस्तो कारणमा 10 दिनभित्र ठ्याक्कै निवेदन दिइसक्नुपर्छ र त्यस्तो व्यक्तिको छुट अन्तर्वार्ता 15 दिनभित्र लिइसक्नुपर्छ। यति बुझ्नुभयो? अब क्लियर छ कि छैन भन्नुहोस् त। मुकेशजी, लाइट ठिक छ अब? अब ठिक छ लाइट? ल, यो कुरा हेरौँ। अब त्यसपछि वैकल्पिक उम्मेदवारलाई नियुक्ति दिन सक्ने कुरा छ है। ल, सब ठिक छ भने गुड। अब तपाईँले अर्को क्वेसन पनि यहाँबाट के आउँछ, वैकल्पिक उम्मेदवारलाई नियुक्ति दिन सकिने। पहिलो कुरा त तपाईँ यो बुझ्नु कि उम्मेदवारको सिफारिस शिक्षक सेवा आयोगले गर्छ, त्यसपछि उसको काम समाप्त हुन्छ। अब नियुक्ति दिने कार्य कसले गर्छ वा नियुक्ति दिने एकाइ कुन हो भन्यो भने शिक्षकको नियुक्ति कसले दिन्छ? शिक्षकको नियुक्ति, यो पनि मैले तपाईँलाई लेखाइदिएको हुनुपर्छ। शिक्षकको नियुक्ति दिन्छ एकाइ प्रमुखले, बर्खास्त गर्छ निर्देशकले। हिजै भइहालेको थियो कुरा यो हो। शिक्षकको नियुक्ति एकाइ प्रमुखले दिन्छ, ठिक। अब एकाइ प्रमुखले दिन्छ भने ठ्याक्कै के गर्नु पर्यो? त्यो शिक्षकले 15 दिनभित्र नियुक्ति लिइसकेर हैन, वा समन्वय एकाइले आफै सूचना प्रकाशन गर्छ, नियुक्ति लिएको 15 दिनभित्र सम्बन्धित विद्यालयमा हाजिर पनि भइसक्नु पर्यो। अब यहाँ के छ, यदि कुनै उम्मेदवार सिफारिस गरियो, त्यसपछि सम्बन्धित एकाइमा नियुक्तिका लागि हैन सूचना प्रकाशन गर्छ उसले, त्यसको 30 दिनभित्र यदि नियुक्ति लिएन भने वैकल्पिक उम्मेदवारलाई नियुक्त गर्न सकिन्छ। वैकल्पिक उम्मेदवारलाई नियुक्ति दिन सकिने के छ हेर्नु। पहिलो अवस्था यो छ कि आयोगले सिफारिस गरिएको उम्मेदवार समन्वय एकाइ, समन्वय एकाइ भनेको शिक्षा विकास तथा समन्वय एकाइ, समन्वय एकाइको सार्वजनिक सूचना प्रकाशनको 30 दिनसम्म नियुक्ति नलिएमा। तपाईँ के बुझ्नु कि समन्वय एकाइले सूचना प्रकाशन गर्यो, त्यो सूचना प्रकाशनको 30 दिनभित्र यदि नियुक्ति लिएन भने, 30 दिनसम्म भन्नाले 30 दिनभित्र बुझ्नु है, 30 दिनसम्म भनेको लास्ट 30 दिनभित्र, 30 दिन अन्तिम टाइम हो। यदि उसले लिएन भने के हुन्छ? वैकल्पिक उम्मेदवारलाई दिइन्छ। अर्को के भयो, मान्नु सिफारिस भयो कुनै उम्मेदवार तर मृत्यु भयो वा निजले राजीनामा दियो वा माथिल्लो तहको पदमा नियुक्ति लियो, हैन, अनि त्यो परीक्षण कालभित्रै ठ्याक्कै त्यो पद रिक्त हुन गयो। यसको अर्को कुरा के बुझ्नुहोस् तपाईँ, मान्नु उदाहरणको लागि सिफारिस उम्मेदवार के भयो? सिफारिस उम्मेदवार पहिलो कुरा त मृत्यु भयो, कुनै व्यक्ति सिफारिस भयो तर मरिहाल्यो, एउटा यो कन्डिसन छ। अर्को कुरा के छ, मान्नु राजीनामा दियो र त्यो स्वीकृत भयो, किनकि कुनै व्यक्ति शिक्षकमा आयो, निजामतीको पनि फर्म भरेको थियो, निजामतीको उतातिर सुब्बा खरदारमा भइहाल्यो, यतातिर उसले राजीनामा दिइहाल्यो, त्यो पनि एक सालभित्र, परीक्षण कालभित्र है। अनि यो अवस्था आयो, एउटा सिफारिस उम्मेदवारको मृत्यु भयो, अर्को त्यो व्यक्ति राजीनामा दियो, त्यसपछि के भयो त? स्वीकृत भइहाल्यो त्यो राजीनामा। अर्को कुरा के हुन सक्छ, माथिल्लो तहमा नियुक्ति भयो, नियुक्ति लियो। यो तीनवटा अवस्थामा परीक्षण कालभित्र, परीक्षण काल भनेको बुझ्नुहुन्छ तपाईँ, पुरुषको 1 वर्ष, महिलाको 6 महिना, यो परीक्षण कालभित्र त्यस्तो अवस्थामा वैकल्पिक उम्मेदवार के गर्न सक्छ? नियुक्ति लिन सकिने। यो पनि तपाईँ बुझिहाल्नुभयो होला। अब मान्नु उसले सिफारिस गरेको 30 दिनमा गएन, यो तीनवटा कन्डिसनमा पनि वैकल्पिकले पायो। एउटा अझ इम्पोर्टेन्ट कुरा के छ, अब उम्मेदवारले नियुक्ति त लिइहाल्यो, तर नियुक्ति लिएर हुन्छ म भनिदिन्छु नवलजी एकैछिन ल, यो नियुक्ति लिएर अनि त्यसपछि ऊ घुम्दै घुम्दै छ, जुन विद्यालयमा उसलाई जानु थियो त्यो विद्यालयमा गएकै छैन, त्यसो भए के हुन्छ त? मान्नु नियुक्ति लियो, नियुक्ति लिएको उम्मेदवार, नियुक्ति लिएको उम्मेदवार पदस्थापना भएको, यसलाई पदस्थापना किन भन्छ? किनकि नियुक्ति लियो भने त्यो कुन गाउँपालिका नगरपालिकामा जान्छ अनि कुन विद्यालयमा जान्छ। त पदस्थापना भएको विद्यालयमा 30 दिनभित्र हाजिरी नभएमा के हुन्छ? ल, यो तीनवटा कन्डिसन मैले तपाईलाई भने है। यसको तपाईको अब ठ्याक्कै के भन्छ, पहिलो कुरा आयोगले सिफारिस गर्यो, 30 दिनभित्र ऊ नियुक्ति नै लिन गएन, नियुक्ति लिइहाल्यो तर पनि उसलाई जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्ने भयो, अनि 30 दिन के गर्यो त? हाजिरै भएन विद्यालयमा। दुईटा कन्डिसन भयो। तेस्रो कन्डिसन सिफारिस भयो तर मृत्यु भयो, त्यसपछि राजीनामा दियो, स्वीकृत भयो, योभन्दा माथिल्लो तहमा गयो भने यति अवस्थामा वैकल्पिक उम्मेदवारले नियुक्ति लिन पाउँछ है त। वैकल्पिक उम्मेदवार भन्नाले बुझ्नुहुन्छ नि तपाईँ। मान्नु उदाहरणको लागि एउटा सिट छ, दुईजना व्यक्ति छ, त दुईजना व्यक्ति छ, एउटा सिट छ भने पाउने त एकैजनाले हो नि त। अनि त्यस्तो अवस्थामा ठ्याक्कै के हुन्छ? पिडिएफ आइरहेको छैन तपाईँलाई? भिडियो गइरहेको छ? भिडियो गयो? ए, पिडिएफ भन्दा पनि ब्रिफली तपाईँलाई भिडियोले नै काम गर्छ, किनकि पिडिएफमा आफैले पढ्नुहुन्छ, अब बुझ्न सकिन्छ कि सकिँदैन। हुन म पिडिएफ पनि पठाउन भनिदिन्छु, तर भिडियो एक दुईचोटि तपाईँ हेरिदिनुहुन्छ भने। जगतजीले के लेख्नुभयो? 15 दिन, 15 दिन के लेख्नुभयो मैले बुझिनँ है, यो के लेख्नुभयो तपाईँले जगतजी? अलिकति यो के लेख्नुभयो? भेटे थे, बुझिनँ मैले है तपाईँको कुरा। ल ल ठिक छ, अब यताको कुरा गरौँ। एउटा नवलजीको क्वेसन के थियो भने, के थियो क्वेसन एकछिन है, एउटा क्वेसन थियो तपाईँको, पाठ्यक्रम निर्माणको प्रमुख केन्द्रबिन्दु कुन हुन्छ? यसको उत्तर अब हेर्नु, नम्बर 1 मा सिकारु दिएको छ, समाज दिएको छ, मनोविज्ञान र दर्शन दिएको छ। तपाईँले पाठ्यक्रमका तत्त्वहरू पढ्नुहुन्छ भने त्यसमा मुख्य तत्त्व र चालनाहरू दुईटा छ नि त। चालनाहरूमा दमनो पर्छ, दर्शन र मनोविज्ञान। अनि तपाईँको मुख्य स्रोतमा समाज, विषय विज्ञ, सिकारु, यो तीनवटा पर्छ। त पाठ्यक्रम निर्माणको प्रमुख केन्द्रबिन्दु भनियो भने जहिले पनि सिकारु हुन्छ। पाठ्यक्रमलाई सबभन्दा बढी प्रभाव पार्ने तत्त्व भनियो भने कुन हुन्छ? समाज हुन्छ। अब मनोविज्ञान र दर्शन यो चालनाहरू हो। चालनाहरू भन्नाले प्रमुख बाहेकको स्रोतलाई जनाउँछ, ठिक छ। त्यसमा पनि दर्शन भनेको जीवनको लक्ष्यसँग अपेक्षा राख्छ र मनोविज्ञान भनेको विद्यार्थीको मनोवृत्ति, इच्छा, आकांक्षा, रुचि, चाहना, आवश्यकतासँग सम्बन्धित छ। क्लियर छ नवलजी? ल, तपाईँको समस्या समाधान भयो। अब को छ? अरू कोही छ? 15 दिनभित्र उपस्थित भए भने होला जगतजी। सर 30 दिनमै बाटो, अरू के भन्न सबै। ल, अब त्यसपछि तपाईँको नियुक्ति लिएको 15 दिनभित्र हाजिरी हुनुपर्ने हो कि? ए यो कुरा जगतजीले पनि सायद यही कुरा भन्नुभएको होला, पिङ्कीजी। ल सुन्नुहोस्, अब यहाँ के छ नि, तपाईँले नोटमा के लेख्नु, नियुक्ति लिएको 15 दिनभित्र विद्यालयमा हाजिरी हुनुपर्ने। अब के भयो? हाजिरी हुनुपर्ने। यो भनेको नियुक्ति लिएको 15 दिनभित्र हाजिरी हुनुपर्ने सही हो, तर 15 दिनभित्र हाजिरी भएन भने तपाईँको जबै जाँदैन भन्ने छैन। यो कुरा पनि लेखेको छ कि 15 दिनभित्र तपाईँले नियुक्ति लिएको 15 दिनभित्र सम्बन्धित विद्यालयमा हाजिरी भइसक्नुपर्ने हो। तर त्यही के अर्को बुँदा लेखियो, यदि तपाईँ नियुक्ति लिइहाल्नुभयो र 30 दिनभित्र हाजिर भएन भने के हुन्छ? तपाईँको जब वैकल्पिक उम्मेदवारलाई जान्छ। यो कुरा लेखेको छ है। एउटा कुरा भयो। दोस्रो कुरा 15 दिनवाला के छ कि मान्नु कुनै बडुवाको उम्मेदवार छ, बडुवा भयो नि त, बडुवाको उम्मेदवार छ र त्यो बडुवाको उम्मेदवारले ठ्याक, सरी है, बडुवा भन्दा पनि सरुवाको बुझ्नु पहिला, सरुवाको उम्मेदवार छ, एउटा विद्यालयबाट सरुवा लियो, सरुवा लिइसकेपछि त्यो सरुवा लिएको पत्रलाई के भन्छ? रमाना भन्छ। त्यो रमाना लिइसकेपछि 15 दिनभित्र अर्को पदस्थापना भएको विद्यालयमा हाजिरी हुनै पर्छ, यो कुरा लेखियो के। त्यसैले कन्फ्युजन हुन्छन् मान्छे बढी। अब क्लियर भयो? अब क्लियर भएन यति भनेपछि? 15 दिनको कुरा दुई ठाउँमा गरियो। एउटा नियुक्ति लिएको 15 दिनभित्र विद्यालयमा हाजिर हुनु पर्यो, ठिक छ। सरुवा भएको 15 दिनमा रमाना लिएर 15 दिनभित्र सम्बन्धित विद्यालयमा हाजिरी हुनु पर्यो भने ठिक छ। तर 30 दिनभित्र यदि तपाईँ नियुक्ति लिएको 30 दिनमा हाजिरी हुनु भएन भने तपाईँको जब वैकल्पिक उम्मेदवारलाई जान्छ। अब क्लियर भएन होला? गुड, ठिक, यही कुरा थियो है, यही कुरा छ। अब त्यसपछि हामीले बुझ्नुपर्ने कुरा, ल एउटा बढुवाको कहिलेकाहीँ हाजिरी हुन नदिएको खण्डमा कहाँ जाने? होइन, त्यो त अब व्यवस्थापन गर्छ, त्यो समन्वय एकाइले व्यवस्थापन गरिहाल्छ, त्यसैले त 30 दिन दिएको हो। र अर्को कुरा तपाईँको कानुनी हिसाबले त्यस्तो हो नि त, अब व्यवहारिकमा मान्नु त्यस्तै परिआयो भने कुनै न कुनै हिसाबले यो विद्यालयमा विवाद छ, सम्झाउँछ, बुझाउँछ, अर्को अर्को ट्रिक लगाउँछ, लागेन भने कुनै न कुनै ठाउँमा तपाईँलाई गराइदिन्छ हाजिरी। र त्यस्तै परियो भने त्यस्तो व्यक्तिलाई दुःख पनि हुन्छ है, गाह्रो हुन्छ, अनि केही न केही विकल्प लाग्छ। त्यो समन्वयकाहरूले जहाँ पाएको जब होइन, अब कसैले पनि खोज्दैन नि त, त्यस्तै पर्यो भने मात्रै खोसिन्छ, नत्र त्यो गर्दैन, त्यो कुनै न कुनै वैकल्पिक व्यवस्था गर्छ होइन। बिना बिदा वा इन्फर्मेसन 15 दिन हाजिरी भएन भने जान्छ, यस त्यो त हामी हिजै पढिहालेको थियौँ नि त। अजयजी भन्नुहोस्, तपाईँको क्वेसन के छ? ओके गुड, यो त एकदमै सिम्पल क्वेसन हो त। वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्ने भनिए पनि, रूपाजीले त भनिदिनु भयो, शैक्षिक सी नम्बर होइन, शैक्षिक गुणस्तर परीक्षण केन्द्र है, D number, D number, D number, D number, yes. तपाईँहरू आफैबाट आइहाल्यो। हेर्नु मेरो कुरा मैले के भन्न खोजेको थिएँ तपाईँलाई, यसमा शैक्षिक गुणस्तर परीक्षण केन्द्र हुन त यो निमाविमा तपाईँको सिलेबसमा दिएको छैन, माविमा हो, अलिअलि सङ्घीय संरचना स्वरूपको कुरा गरेको छ, तर पनि तपाईँले पढ्नुपर्ने दुई तीन ठाउँमा हो यो, विद्यालय समुदाय सम्बन्धमा, त्यसपछि अर्कोमा अर्कोमा। अब यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र 2066 साल कार्तिक महिनाको 13 गते स्थापना भयो। त्यसपछि त्यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको मूल काम भनेको सामुदायिक र संस्थागत दुवै विद्यालयको राष्ट्रिय स्तरमा गुणस्तरको परीक्षण गर्ने काम हो। अब अहिले आएर तपाईँको के भयो त स्थानीय तहहरूले हेर्छ, तर शैक्षिक गुणस्तर मूल अड्डा सङ्घीय रूपमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले, विकेन्द्रीकृत रूपमा कसले हेर्छ भन्यो भने स्थानीय तहले। तर अलरेडी विद्यालयमा शिक्षक अभिभावक सङ्घ छ नि, त्यो शिक्षक अभिभावक सङ्घको मूल दुईटा काम छ, एउटा विद्यालयको गुणस्तर कायम गर्ने र अर्को के छ त लेखा परीक्षण, सरी सामाजिक परीक्षण गर्ने, हैन? त्यो दुईटा काम छ। बुझ्नुभयो अजयजी? ल यति पनि भइहाल्यो है। मुकेशजीको पनि एउटा क्वेसन, ल ठिकै छ। वर्तमान विद्यालयको आय व्ययको लेखा परीक्षण कुन निकायद्वारा हुने गर्छ? अब यसमा छ गाउँ नगर शिक्षा समिति, शिक्षा विकास समन्वय एकाइ, सामाजिक विकास मन्त्रालय, महालेखा परीक्षक। वर्तमान विद्या ल ल ल ल, यसमा पनि जुधियो तपाईँहरूको, ठिक छ। हेरौँ है, हिजो मात्रै मैले पढेको थिएँ। मुकेशजी तपाईँ हिजो हुनुहुन्थ्यो? हुनुहुन्न थियो, हुनुहुन्न थियो नि? गुड।
अब हेर्नु, यहाँ यही कन्फ्युजनहरू छ, एकदमै कन्फ्युजनको कुराहरू छ। यहाँ हेर्नु, क्वेसन कता गयो? ल आयो क्वेसन है, एकछिन पर्खनुहोस्। वर्तमान विद्यालयको आयव्ययको लेखा परीक्षण कुन निकायद्वारा हुने गर्छ? मैले हिजो तपाईलाई पढाउँदा के भनेको थिएँ कि विद्यालयको आयव्ययको लेखा परीक्षण गराउने काम मुख्य रूपमा कसले नियुक्त गरेको लेखा परीक्षकबाट हुन्छ? शिक्षा विकास तथा समन्वय एकाइ। त्यसैले मूल निकाय कुन भयो? शिक्षा विकास तथा समन्वय एकाइ। अब तपाईँ भन्नुहुन्छ यो महालेखा परीक्षक धेरैजनाको आएको छ कमेन्ट, महालेखा परीक्षक बोर्डको आयव्यय भनियो भने बोर्डको आयव्ययमा महालेखा परीक्षक हुन्छ है, तर विद्यालयमा शिक्षा विकास तथा समन्वय एकाइ हुन्छ। क्लियर भयो? क्लियर छ नि? यो दुइटैमा धेरै कन्फ्युजन हो। अब त क्लियर छ नि, बुझिहाल्नुभयो? गुड। यो क्वेसनहरू वास्तवमा कन्फ्युजनै हो है। ए हुँदैन, ए त ए कसरी हुन्छ? म हिजो नै पढाएको थिएन तपाईँलाई, हिजो त पढाएको थिएँ यही कुराहरू, हिजो पढाएको थिएँ त होइन। अब कसरी कन्फ्युज अनिताजी? मैले के भने तपाईँलाई महालेखा परीक्षक, ल हुन्छ भन्छु, महालेखा परीक्षक भनियो भने राष्ट्रिय परीक्षा बोर्डको आय व्ययको लेखा परीक्षण गर्ने काम, ल सुन्नुहोस् है, राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण गराउने दायित्व कसको हो, कसबाट हुन्छ? महालेखा परीक्षकबाट। अब तपाईको दिमागमा त्यसरी जाँदैन भने तपाई के सम्झिनु, सम्झिनको लागि मात्रै हो है, मैले अर्को अर्थमा भनेन यसलाई, तर सम्झिनको लागि तपाई के सम्झिनु, महालेखा परीक्षक भनेको महान मान्छे। त महान मान्छे हाम्रो लागि को? जो ज्ञान दिन्छ, त्यो ज्ञान दिने व्यक्ति को हो? शिक्षक। शिक्षकले के गर्छ? बोर्डमा लेख्छ। त्यसैले बोर्डको लेखा परीक्षण गराउने व्यक्ति को? महालेखा परीक्षक। अब त क्लियर रहन्छ कि रहँदैन? महालेखा परीक्षक महान मान्छे, महान मान्छे हाम्रो लागि गुरु, गुरु के गर्नुहुन्छ? बोर्डमा लेख्नुहुन्छ। त्यसैले राष्ट्रिय परीक्षा बोर्डको आयव्ययको परीक्षण महालेखा परीक्षकबाट हुन्छ। त्यसो भए समन्वय एकाइको नियुक्त गरेको लेखा परीक्षकले के गर्छ? विद्यालयको आयव्यय गर्छ। अब क्लियर छैन यति भनेपछि? गुड, क्लियर छ भने भयो है। अब बडुवाको कुरा गरौँ। यहाँबाट आउने अर्को इम्पोर्टेन्ट क्वेसन। रविजी ठिक छ, धन्यवाद। याद त गर्नु पर्यो नि, कुनै हिसाबले दिमागमा बसाउनु पर्यो, अनि त्यही भएर है। ल बडुवाको कुरा गरौँ। बडुवामा तपाईलाई सोध्नु पर्ने क्वेसन के हो भने हामीले नियुक्त हुँदा, खुल्ला प्रतिस्पर्धाबाट नियुक्त हुँदा तृतीय श्रेणीमा नियुक्त गरिन्छ। तृतीय श्रेणीमा के हुन्छ? खुल्ला प्रतियोगितात्मक परीक्षा। खुल्ला प्रतियोगितात्मक परीक्षाबाट के हुन्छ? तृतीय श्रेणीमा नियुक्त हुन्छ। अब त्यसपछि एउटा द्वितीय श्रेणीको कुरा छ, अर्को के छ? प्रथम श्रेणीको कुरा छ। दुईटा छ नि त, एउटा प्रथम श्रेणी, अर्को द्वितीय श्रेणी। अब यो भनेको कहाँबाट हुन्छ त? ठ्याक्कै बडुवाबाट हुन्छ। यो माध्यम के हो? बडुवा। बडुवा पनि तपाईको द्वितीय श्रेणी र प्रथम श्रेणीको त हुन्छ, तर यो बडुवाको पनि दुईटा आधार छ। एउटा छ कासमु, कासमुलाई भन्छ कार्य सम्पादन मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन। अब यो कार्य सम्पादन मूल्याङ्कनमा कति त? 75%। यो भनेको तपाईको खुल्लाबाट, खुल्ला प्रतिस्पर्धाबाट, त्यही खुल्ला प्रतिस्पर्धा भनेको खुल्ला प्रतियोगात्मक परीक्षाबाट, प्रतिस्पर्धाबाट कति? 25%। यति त क्लियर छ होला। अब यति क्लियर छ भने यो 75% कासमुको लागि के गर्नुपर्छ हेर्नु। भनेको मतलब यो बुझ्नुभयो तपाईँ, जति सिट रहन्छ त्यसको 75% कासमुबाट भर्छ र 25% खुल्लाबाट भर्छ। अब यो 75% पुरा गर्नको लागि के के हुन्छ? एउटा नो हुन्छ, अर्को का हुन्छ, नो का, अर्को सही हुन्छ, अर्को ता हुन्छ। नो का सही ता। नोबाट नोकरीको ज्येष्ठता, नोकरीको ज्येष्ठता जो बढी समय ड्युटी गर्नुभएको छ उहाँलाई 35 अङ्क दिएको छ। अर्को छ कार्य सम्पादन, जसले धेरै काम गर्नुभएछ, रिजल्ट राम्रो ल्याउनु भएछ, उहाँलाई पनि 35 अङ्क दियो। यो अङ्क छ है, यो अङ्क छ। अब शैक्षिक योग्यता, कोही धेरै पढ्नु भएको छ भने उहाँलाई पनि व्यवस्था छ, त्यसको लागि 20 अङ्क पायो। र तालिम लिनुभएको छ, टिपिडी तालिमहरू भने उहाँले कति पायो त? 10 अङ्क पायो, 10 अङ्क पायो। अब टोटल गरेर कति भयो? 100 अङ्क भयो। यो 100 अङ्कमा जसको बढी आउँछ उहाँले के गर्नुहुन्छ त? कासमु भनेको के हो? कार्य सम्पादन मूल्याङ्कन हो। कार्य सम्पादन मूल्याङ्कन भन्नाले तपाईले एक शैक्षिक सत्रमा त्यो विद्यालयमा काम गर्दा कति विद्यार्थीलाई राम्रो गर्नुभयो, कति विद्यार्थी कमजोर छ, त्यो सबैको मूल्याङ्कन एउटा फारम हुन्छ। त्यो कासमु तपाईले हरेक शैक्षिक सत्र समाप्त भएको 3 महिनाभित्र के गर्नुपर्छ त? प्रलाई बुझाउनु पर्छ है, एउटा फारम, मूल्याङ्कन फारम भरेर, त्यसलाई कासमु भन्छ। अब यहाँ नोकरीको ज्येष्ठता, कार्य सम्पादन, शैक्षिक योग्यता, तालिममा 35, 35, 70, 20, 90 र 10, 100 अङ्क छ। यति त बुझ्नुभयो होला, यति बुझ्नुभयो? ल, अब यो सबैको के गरेको छ? ब्रेक गरेको छ है, यो सबैको ब्रेक गरेको छ। म पहिला आउँछु नोकरीको ज्येष्ठतामा। नोकरीको ज्येष्ठता यदि छ भने यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, त्यही भएर भन्नै पर्छ। नोकरीको ज्येष्ठतामा तपाईँ कति? 35। अब यो 35 मा हेर्नु, यदि कुनै व्यक्ति थायी नियुक्तिमा छ, थायी नियुक्ति छ भने, थायी नियुक्ति छ भने उसले 2.5 प्रति वर्ष, 2.5 प्रति वर्ष पाउँछ, बढी 35 अङ्क। यदि कुनै व्यक्ति अस्थायी छ, अस्थायी नियुक्तिवाला छ भने त्यसले 1.25, कति? 1.25, यो पनि कति? प्रतिवर्ष, प्रतिवर्ष, प्रतिवर्ष का दरले बढीमा 35 अङ्क पाउँछ, प्रतिवर्ष का दरले, हैन? बुझिहाल्नुभयो तपाईँ। अब यो बाहेक एउटा अ छ, अर्को म छ, अर्को द छ। यदि त्यो व्यक्ति अपाङ्ग छ, यदि त्यो व्यक्ति महिला छ, यदि त्यो व्यक्ति दलित छ, यो तीनजनालाई प्लस भनेको थप, जति उसको पाएको हुन्छ त्यसमा थप 1 अङ्क दिइने। यो तीनजनालाई सम्मान गरेको छ। जति अङ्क उहाँले पाउनुहुन्छ त्यसमा 1 अङ्क थप गरेर दिन्छ। तपाईलाई क्वेसन के सोध्छ? क्वेसन सोध्छ कि तलका मध्ये नोकरीको ज्येष्ठता बापत कस कसलाई 1 अङ्क थप दिने व्यवस्था छ? त अ म द 1 अङ्क त थप दिने, तर 35 अङ्कमा नबढ्ने गरी, 35 अङ्कमा नबढ्ने गरी।
अब यहाँ लिमिटै छ 35, त 35को कुरा भइरहेछ नि, हामीले बुझ्नु पर्यो त्यो कुरा के। यति क्लियर छ कि केही समस्या छ? यति क्लियर छ भने अब अगाडि जान्छु। यति क्लियर छ नि? ल, अब त्यसपछि हामी कार्य सम्पादन नो का दोस्रो नम्बरमा के छ? कार्य सम्पादन। कार्य सम्पादनमा भन्नुहुन्थ्यो नि के के काम पर्छ, यहाँ हेर्नु कार्य सम्पादनमा के के काम पर्छ। यो कार्य सम्पादन हामी कति 35 अङ्क भनेको थियौँ नि त। अब यो 35 अङ्कको लागि पनि तपाईँले काम गर्नुपर्छ, त्यतिकै फोकटमा दिने होइन। एकपल्ट फेरिमा तपाईँ के बुझ्नु, कुनै व्यक्ति थाहै छ, पर्मानेन्ट जब छ त अढाई मार्क प्रति वर्षका दरले पायो। यदि कुनै व्यक्ति अस्थायी छ, राहत छ, करार छ भने 1.25 का दरले प्रति वर्ष पायो। अपाङ्ग, महिला र दलितले जति पाएको हुन्छ त्यो सबै मध्येको प्लस 1 अङ्क बढी पायो। यति त याद रहन्छ नि रिनाजी? ओके। ल, अब यो 35 अङ्कमा हेर्नु, कुनै टिचरलाई विशेष जिम्मेवारी दिएको हुन्छ। विशेष जिम्मेवारी भनेको अतिरिक्त क्रियाकलापका संयोजक बनाइदिएको हुन्छ, कक्षा संयोजक बनाइदिएको हुन्छ, वर्ग शिक्षक बनाइदिएको हुन्छ। त्यसो भए विशेष जिम्मेवारी वापत 5 अङ्क पाउने हो। अब तपाईँ जुन पढ्नुहुन्छ सुपरिवेक्षक, यो पनि धेरै सोध्ने क्वेसन है। अर्को हुन्छ पुनरावलोकन समिति। पुनरावलोकन समिति तपाईलाई क्वेसन के सोध्छ? सबाट सुपरिवेक्षक, सबाट 6 पुनरावलोकन समिति 4 अङ्क। अब हेर्नु त 6 4 10 अङ्क र 5 अङ्क 15 अङ्क भइहाल्यो तपाईलाई। 15 अङ्क भयो नि। कार्य सम्पादनमा तपाईले 15 अङ्क पाइहाल्नुभयो। अब कुनै तपाई अनुसन्धान गर्नुहुन्छ, अनुसन्धान के सम्बन्धी? शिक्षण कार्य सम्बन्धी। शिक्षण कार्य सम्बन्धी के गर्नुभयो त? अनुसन्धान गर्नुभयो। शिक्षण कार्य सम्बन्धी अनुसन्धान, यसमा पाउनुभयो 5 अङ्क। अब हेर्नु कति भयो, 6 4 10 5 15 5 20। अझै तपाईलाई कति अङ्क चाहियो? 15 अङ्क चाहियो। त्यो 15 अङ्क कसरी त? तपाईले पढाएको विद्यार्थीले प्राप्त गरेको उपलब्धि वापत प्रति वर्ष 3 अङ्कका दरले पछिल्लो 5 वर्ष हो। त यो कति? 3 इन्टु 5 बराबर 15 अङ्क। यो बुझ्नुभयो कि बुझ्नु भएन यति भन्नुहोस् त मलाई। 3 अङ्कका दरले पछिल्लो 5 वर्षको त 5 तिया 15 अङ्क। अब 15 अङ्क 5 अङ्क 20 अङ्क, त्यसपछिको 6 र 4 10 र 5 35 अङ्क भयो। यति क्लियर छ? यो पनि क्लियर छ है। अब तेस्रो नम्बरमा हजुरले के हेर्नुभएको थियो? तेस्रो नम्बरमा यही हेर्दा पनि भइहाल्छ। तेस्रो नम्बर, 3 नम्बरमा तपाईले के हेर्नुभएको थियो? शैक्षिक योग्यता। शैक्षिक योग्यता, यो शैक्षिक योग्यतामा एउटा छ माथिल्लो, एउटा छ न्यूनतम, न्यूनतम र अर्को माथिल्लो। यहाँ पनि माथिल्लो र न्यूनतमको कुरा छ है। अब हेर्नु, न्यूनतम योग्यता कति? 15 अङ्क। माथिल्लो योग्यता कति? 5 अङ्क। यहाँसम्म त क्लियर छ नि। न्यूनतम योग्यता 15 अङ्क, माथिल्लो योग्यता 5 अङ्क। अब यो 15 अङ्कमा पनि फेरि first division, second division, third division छ।
फर्स्ट, सेकेन्ड र थर्ड। यदि ऊ फर्स्ट डिभिजन हो भने कति पायो? 15 पायो। सेकेन्ड डिभिजनवाला 13 पायो, थर्ड डिभिजनवाला 11 पायो। यदि यतातिर पनि माथिल्लो योग्यतामा यदि ऊ फर्स्ट डिभिजन हो भने 5 पायो। सेकेन्ड डिभिजन हो भने के पायो? 3 पायो। अब थर्ड डिभिजन हो भने 3, 5, 3, त्यसपछि थर्ड डिभिजनको शैक्षिक योग्यता माथिल्लो 5, 4, 3 छ है, सरी यता 5, 4, 3 छ, 5, 4, 3, यता 2 घटेछ यता 1 घटेछ है। 15, 13, 11, 5, 4, 3। ल यतिसम्म ओके छ, क्लियर छ? शैक्षिक योग्यता 20 अङ्क मैले भनेको थिएँ नि तपाईँलाई। हेर्नु त, नोकासैता 35, 35, 20 र 10, यो पढ्नु भएको थियो नि हामी अहिले भर्खर। त्यो 20 अङ्कको न्यूनतम योग्यता 15 र माथिल्लो योग्यता के त 5 अङ्क। क्लियर छ यति? गुड, क्लियर छ। यति क्लियर छ भने अब एउटा मात्रै छ तालिमवाला, अलिकति हेरिहालौँ, तालिमवाला हेरिहालौँ, त्यसपछि कुराकानी सकिहाल्छ। तालिमवालामा के छ? 4 नम्बरमा तालिम छ। अब तालिमको कति हो त? 10 अङ्क हो। त्यो 10 अङ्कमा के गरेको छ हैन? त्यो 10 अङ्कमा ठ्याक्कै यो 10 अङ्क भनेको टिपिडी तालिमको है, टिपिडी तालिमको। अब यहाँ टिपिडी तालिममा यदि फर्स्ट डिभिजन छ, सेकेन्ड डिभिजन छ, थर्ड डिभिजन छ, तपाईँले पढ्नुहुन्छ नि त, फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन र थर्ड डिभिजन आउँछ भने त्यसको 7, 6 र 5 अङ्क छ। 7, 6 र 5। 10 महिने तालिममा प्रथम भए 7, द्वितीय भए 6 र तृतीय भए 5 अङ्क दिने, 5 अङ्क। यो सबै अङ्क हो। ल यतिसम्म ओके छ कि गाह्रो छ भन्नु त? यतिसम्म क्लियर छ भने ठिक छ, क्लियर छैन भने फेरि बुझाउँ तपाईँलाई। आजको लागि टाइम पनि सकियो सकियो जस्तो छ। टिपिडी को full form teacher professional development, शिक्षक पेसागत विकास। तपाईँले शिक्षक पेसागत विकास पढ्नुभयो नि कतिमा? युनिट 5 मा शिक्षक पेसागत विकास त पढ्नुभयो नि युनिट 5 मा, त्यसैले टिपिडी भन्छ है त। 2028 अनुसार यो तपाईँको क्वेसनै अलिकति बुझेन मैले अजयजी। 2028 अनुसार अगाडि नेपालमा कतिवटा शिक्षक तालिम केन्द्रहरू थिए? यो म अलि कन्फ्युज छु भनिदिनु। तपाईँको मैले क्वेसन ठ्याक्कै बुझ्न सकिनँ, क्वेसन अलिकति क्लियर गरेर भन्नु होला, भोलि भनिदिन्छु। तपाईँलाई के छ समस्या हैन? क्वेसन अलिक क्लियर आएन है। 28 अनुसार अगाडि नेपालमा कतिवटा शिक्षा तालिम केन्द्र थियो? अब शिक्षा तालिम केन्द्रको कुरा गर्दा तपाईँलाई त थाहा भएकै कुरा हो, योभन्दा पहिला हामीले त धेरै तालिम केन्द्रहरू हेऱ्यौँ नि त। त्यो तपाईँको अब पहिला 5वटा उपकेन्द्र थियो, त्यसपछि 20वटा तालिम केन्द्र क बनायो, त्यसपछि ख बनायो 7वटा, त्यो सबैलाई मर्ज गरेर फेरि 29वटा बनायो, 29बाट अहिले 7वटा बनायो है त। ए ठिक छ, क्वेसन अलिक क्लियर गरेर भन्नु, भोलि भनिदिन्छु, केही छैन। ल अहिलेको लागि बाई बाई, सबैजनालाई गुड नाइट है त। 20 गते? ए 20 गतेदेखि हुन्छ अब्दुलजी, यहाँ सम्पर्क गर्नु।